माघको खडेरीमा सबैतिर पानीको अभाव छ, तर काठमाडौँ जलमग्न बनेको छ। काठमाडौँको बबरमहल स्थित मेलाम्चेको पानीको पाइप फुटेर जलमग्न भएको हो। सडकमा जमेको पाइप फुटेर जिल्ला अदालत काठमाडौँ विशेष अदालत जलमग्न भएको हो। अदालतको पहिलो तला नै डुबाएको छ। साथै त्यस आसपासका घरहरू डुबानमा पर्दा स्थानीयहरू आफ्नै घरमा थुनिएका छन्। उनीहरूले पत्रकारलाई उद्धार नभएको गुनासो समेत गरेका छन्। प्रहरीका अनुसार नेपाल विद्युत प्राधिकरणले विद्युतको लाइन भूमिगत गर्नका लागि होरिजोन्टल ड्रिलिङ गर्ने क्रममा बुधबार काठमाडौँको।
जुन बबरमहलमा हिउँदको महिनामा नि बाढी जस्तो देखियो, बाटो नै अस्तव्यस्त भयो, बबरमहल एरिया सरकारी अफिसहरू पनि एक हिसाबले डुबानको अवस्था देखियो।
हजुर, पुरै बाढी हेर्नुहोस् त,
यहाँ प्रहरी, सशस्त्र प्रहरी नै चलाउनु पर्ने परिस्थिति भयो।
डुब्यो नै होइन।
यसमा कसको कमजोरी बढी देख्नुहुन्छ?
अब कमजोरी भनेको त हेर्नुहोस्, नियामक निकायको, नियमन निकाय भन्नाले नेपाल सरकारै हो होइन। केयुकेएल भन्नुहोस्, मेलम्ची आयोजना भन्नुहोस्, प्रत्यक्ष निगरानी त सरकारबाट राख्नुपर्ने। अब त्यसपछिको गल्ती ठेकदारले गर्यो होला, ठेकदारको त्रुटि भयो होला निर्माणमा होइन। त्यसको सुपरिवेक्षण गर्ने निकायहरू त्यसका होइन, जुन जुन इन्जिनियर साहबहरूले हेर्नु पर्थ्यो, नेपाल सरकारका खानेपानी मन्त्रालयको कमजोरी होला, नेपाल सरकारकै कमजोरी हो नि त यो होइन। अब अलिअलि कमजोरी मैले अघि नै पनि भने, हामी जस्तो जनताको पनि होला, हामीले पनि त्यो बनाउँदै गर्दा हेरेर खबरदारी गर्न अलिकति सकेनौँ होला होइन। अब त्यसैले खबरदारी गर्दै गर्दाखेरि विरोध गर्यो भनेर गाली गर्न भएन के। अब मैले यो पानी अलिअलि निस्किँदै गर्ने पनि काहीँ पनि निक्लिँदाखेरि फोटो भिडियो राखेर ल फलानु ठाउँमा आज पानी आइरहेको छ, इन्डिकेटर भयो यो भनेर यसो राख्दाखेरि केयुकेएलले देखोस्, मर्मत गरोस् भनेर राख्छु। तर काठमाडौँ महानगरको चाहिँ राख्नै डर लाग्ने, फेरि गाली गरेर ल्याउने, ए बालेलाई खुट्टा तान्छस् भनेर। केयुकेएलसँग त उसको सरकार होइन नि वास्तवमा होइन। अब यसरी फुटेर यो हुँदाखेरि
यो फुट्नुमा चाहिँ केन्द्रीय सरकारको मात्रै दोष हो, स्थानीय सरकारको दोष छैन?
सरकारको स्पेसली स्थानीय सरकारको पनि छ। स्थानीय सरकार भनेको मोनिटरिङ गर्नुपर्ने, जस्तो केयुकेएलले खाल्टो खन्या छ, धुलो उड्या छ, यति दिनमा तैँले सकिनु पर्छ भन्ने त होला नि त। त्यहाँ यति मिटर खन्नलाई यति दिनमा सकेर तैँले पिच गर्नुपर्छ भन्ने त त्यहाँ कन्ट्र्याक्ट छ नि, त्यो अनुसारले पिच गर्नुपर्ने। धुलो उडेर जनताको फोक्सो ड्यामेज भइरहेछ। फोक्सो भनेको फेरि आज ड्यामेज भएर आजै मर्दैन मान्छे, आज ड्यामेज भएपछि अनि उसको लाइफ चाहिँ 20 वर्ष छोटिने हो कि, ऊ 60 वर्षसम्म बाँच्छ भने ऊ 40 वर्षमा चेट हुने हो कि। तर आजको आजै मर्दैन होइन, त्यो धुलोले थाहा हुँदैन, आजको धुलोले हाम्रो लाइफ छोटिन्छ भन्ने कुरा धेरै जनतालाई थाहा छैन र धुलो उडिरहेछ। त्यो धुलो नियन्त्रण गर्ने त स्थानीय सरकारको काम हो है, पालिकाहरूको काम हो है। मैले काठमाडौँ महानगर भनिनँ है, पालिकाको काम हो है।
राजधानीमा बबरमहलमा संसद भवन नजिकै यो किसिमको हुन्छ भने नेपालमा चाहिँ जुन निर्माण कार्य छ यसमा कति गुणस्तरीय रहेछ भन्ने अर्को प्रश्न पनि उठ्ला नि त।
अनि नजिकै अनि उठ्यो नि। अब यत्रो ठाउँमै त यो अवस्था छ भने अन्त कस्तो होला होइन, हामीले यसो अनुमान लगाउन सक्छौँ। र यो ठाउँमा त मैले अघि नै पनि भने नि, मन्त्रीज्यू आफै उपस्थित हुनुपर्ने, सिंहदरबार त यहाँबाट त करायो भने मैले बोलिरहेको सायद उहाँले सुने होला होइन, हुनुपर्छ।
ए अहिले यहाँ मन्त्री हुनपर्ने होइन?
उहाँ आफै आएर के हो कसो हो जाँचबुझ गर्नु पर्यो। अरू सम्बद्ध इन्जिनियरहरू होला, इन्जिनियरहरू होइन, जिम्मेवार निकाय त छ नि त, ठेकदारको मान्छे पनि दौडेर आउनुपर्ने हो है, के हो कसो हो होइन। र यो क्विक सफा हुनुपर्ने हो नि त। यत्रो चाहिने सबैभन्दा मेन सडक हो यो होइन, मेन सडकै यसरी जाम भइरहेछ, हुनुपर्ने हो। तर जिम्मेवारिता चाहिँ छैन, गैर जिम्मेवारिता के नेपालमा अब जब रेस्पोन्सिबिलिटी होइन, ड्युटी रेस्पोन्सिबिलिटी नै राम्रो छैन कि, जब इथिक्स नै राम्रो छैन होइन।
सर, यो अहिले यसो हेर्दाखेरि यहाँ अब यो जिल्ला अदालतको दोस्रो भवन एकदम डुबी डुबानको अवस्था छ होइन।
डुबेकै छ नि, गाडी मोटरसाइकल सब डुबिरहेछ
अब यहाँ कतिपय मान्छेहरूको अब कागजपत्र होला, के के होला, अदालत प्रक्रिया हुन्छ होइन।
होला। अनि हो
अब भोलि त्यो क्षति भएको खण्डमा यसको जिम्मेवार कसले लिने त?
त्यही त, हेर्नुहोस् त कस्तो गैर जिम्मेवारीपना छ यहाँ होइन। जिम्मेवार त नेपाल सरकारले लिनुपर्ने हो नि, तर लिँदैन। दुःख पाउने जनताले नै हो, दुःख पाउने जनताले नै हो। त्यसैले मैले जनतालाई अलिकति जनचेतना आओस् भनेर यसरी कराएर हिँड्छु क्या। यो हिँडिँदा कारणै यही हो नि होइन। त के त भन्दा जनचेतनाको लागि। अब जस्तो तपाईँहरूलाई भन्नै पर्दा म जस्तै कराएर हिँड्नु हुने, राम्रो कुराहरू लेख्ने एउटा हाम्रो एकदमै आदरणीय पूर्व सचिवज्यू हुनुहुन्छ, एउटा भीम उपाध्यायज्यू, चिन्नुहुन्छ होला होइन। अब उहाँ त खानेपानीमा पनि काम गरेको इन्जिनियर पनि रे, पूर्व सचिव पनि रे होइन। अब उहाँले त्यो इजरायल र प्यालेस्टाइनको न्युज पोस्ट गरेर बस्छ क्या। मैले के भने इजरायल प्यालेस्टाइन इन्डिया होइन भने यो खानेपानी सम्बन्धी अलिकति उहाँले पोस्ट गर्दा अब पढ्न पाउँथेँ, एजुकेटेड हुन्थेँ क्या। अब यो मेलम्ची आयोजना, यो केयुकेएलको बारेमा खासै यसको त्रुटिहरूको बारेमा लेखहरू आएन क्या। अब हामी विज्ञ त होइनौँ, कस्तो त्रुटि भएको छ के भएको छ। अब आज त छर्लङ्ग भयो, त्रुटि त भएको छ यो, तर यो त्रुटि पनि कस्तो हुने एनालाइसिस गर्ने होइन, विश्लेषण गर्न सक्ने विज्ञ त म परिनँ। मैले के भन्दा यो यस्तो हुनु हुँदैन थियो, जिम्मेवार, यसको जिम्मेवारी को कसको, त्यसलाई कारवाही गर्छ म भन्ने आवाज उठ्न पाएँ। तर यसको त्रुटि हो भनेर मैले इन्डिकेट गर्नु त गाह्रो छ, विज्ञहरूले गर्नुपर्ने होइन।
होइन, यो जिम्मेवारीबाट पनि अब पम्सिने काम हुन्छ नि त। केन्द्रीय सरकार भन्छ मेरो काम होइन, स्थानीय सरकार भन्छ मेरो काम होइन, अनि यो काम चाहिँ कसको हो?
यो केन्द्र सरकारको पनि हो र स्थानीय सरकारको पनि हो। जस्तो उदाहरणको लागि हाम्रो एकदमै प्यारो मेयर बालेनज्यूले सडकको धुलो अस्ति सडक विभाग, यहीँ सडक विभागमा 2 ट्रक उपहार दिनुभयो नि होइन, यो हिलो पनि उहाँले लगेर खानेपानी मन्त्रालयलाई उपहार दिए हुन्छ, यो हिलो पनि खानेपानी मन्त्रीज्यूलाई उपहार दिए हुन्छ है। त्यो पनि उहाँले पनि त्यसरी जिम्मेवारी गर्न सकिन्छ। र त्यो धुलो लग्दाखेरि मैले एकदमै खुलेर समर्थन गरेको थिएँ नि, अहिले पनि उहाँको नगर प्रहरी पनि आउनुपर्छ। किन भन्दाखेरि यो काठमाडौँ महानगरमा भएको घटना भएर काठमाडौँ महानगरको प्रहरी पनि आउनु पर्यो र सम्बद्ध अरू जल उत्पन्न प्रकोप नियन्त्रणका होइन हाम्रो त्यत्रो तलब खाएर बस्नुभएको कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू आउनु पर्यो। नेपाल सरकारका सबै सम्बद्ध सबैजना यहाँ उपस्थित भएर तत्काल समाधान हुनुपर्ने र ठेकदारलाई उसको गल्ती हो भने तुरुन्त कारवाही गर्नुपर्छ। कारवाही जनताले देखिने गरेर पारदर्शी रूपमा कारवाही हुनु पर्यो क्या, बुझ्नु भएन? मिलोमतोको कारवाही हुनु भएन क्या, नाम मात्रको कारवाही हुनु भएन। र यस्तो घटना अब नदोहोरियोस्। किन भन्दा अस्ति पुलचोक होइन हिमालयन होटल अगाडि इनार भनिन्छ त्यो ठाउँ है, मिर्चौचा भन्छ, त्यहाँ पनि यस्तै भएको थियो। त्यहाँ त झन् ओह्रालोमा धन्न अब त्यस्तो ठुलो दुर्घटना भएन, त्यहाँ त मोटरसाइकल त बगाउन सक्थ्यो नि त्यसले, ठुलो एक्सिडेन्ट हुनसक्छ, मानवीय क्षति हुनसक्छ।
तपाईँलाई लाग्छ अहिलेको सरकारले सम्बन्धित ठेकदारलाई या सम्बन्धित निकायलाई कारवाही गर्छ, छानबिन समिति जस्तो बनाउला, त्यस्तो लाग्छ?
बनाउनु पर्ने हो, तर एकदमै न्यून आशा होइन। अब पुरै निराश नबनाऊ, फेरि जनतामा धेरै निराशा, आज सबै चिजमा निराशा निराशा मात्रै बेचेर हुँदैन होइन, निराशा बढी बिक्छ यहाँ आशाभन्दा। तर निराशा नहो, तर सम्भावना कम बनाउनलाई हामीले तपाईँ जस्तो पत्रकारज्यूहरूले, राज्यको चौथो अङ्गले, हामी जस्ता सचेत नागरिकले दबाब चाहिँ दिनुपर्छ है, निरन्तर दबाब दिनुपर्छ, निरन्तर ह्याम्बरिङ चाहिँ गर्नुपर्छ भन्छु म।
हस्, धन्यवाद।
हस्।
एउटा प्रश्न, यो जुन क्विक रेस्पोन्स, क्विक यो जुन रेस्क्युको लागि चाहिँ सेनाले यति सतर्कता देखाएन भन्ने चाहिँ म जिज्ञासा आयो। यसमा सरकारले आदेश दिनुपर्ने कि उहाँले चाहिँ जाने बुझे नै उहाँले उ गर्नुपर्ने हो?
अब सेनाको परिचालन सम्बन्धी त्यति मलाई जानकारी चाहिँ छैन, सायद उहाँहरूलाई आदेश चाहिन्छ होला, किनभने आफैले स्वतः रूपमा निस्किँदैन होला। निस्किने भनेको यही जनपथ प्रहरी नै होला र महानगरको नगर रक्षक होइन, नगर प्रहरी भन्दिनँ म, नगर रक्षक उनीहरू नै आउनुपर्ने होला सायद होइन, आफ्नै सो विवेकले आउनुपर्ने चाहिँ, किन भन्दा उहाँहरू चेन अफ कमान्डमा हुन्छ, सायद अर्डर चाहिँ दिनुपर्छ हो। त्यो आदेश दिने निकाय चाहिँ अलिकति सचेत भएर चुस्त दुरुस्त भएर बस्नु पऱ्यो क्या होइन, आदेश चाहिँ टाइममा दिनु पऱ्यो क्या होइन। अब मुकुमुलुङमा केबल कार बनाउनलाई चाहिँ नि गोली ठोक्ने आदेश दिन सक्ने प्रशासनले यहाँ यो यस्तो हुँदाखेरि यो सभा गर, यो यहाँ रेस्क्यु गर भनेर आदेश दिन सक्नु पऱ्यो नि त, त्यो प्रशासन होइन ले दिन सक्नु पऱ्यो। त्यहाँनिर चुकेको चाहिँ देखिन्छ है।
अघि जस्तै अब तपाईँले गाई डुबिया छ त्यसलाई।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत। यति बेला हामी काठमाडौँको बबरमहलमा छौँ। यहाँले पछाडि हेर्न सक्नुहुन्छ, आज मेलम्चीको पाइप फुटेर ओभरफ्लो भएर यहाँ काठमाडौँमा अहिले बबरमहलमा बाढी आएको छ। बिना बर्सात बाढी आएको छ। यो पानी हो मेलम्चीको पाइप फुटेर पानी आएको छ। यहाँले हेर्न सक्नुहुन्छ पछाडि वन परिसरको कार्यालयमा अहिले पुरै पानीको ढल गइरहेको छ भने यतापट्टि विशेष अदालत रहेको छ र विशेष अदालतको पनि ग्राउन्ड फ्लोरमा तल पानी पुरै जमेको जानकारी हामीलाई आएको छ। र यहाँलाई थाहा छ यो फरेस्ट्री कम्प्लेक्स भनिएको छ। यहाँ धेरैवटा यहाँनिर चाहिँ सरकारी कार्यालयहरू छन्। यी सबै कार्यालयहरूलाई चाहिँ यो पानीले असर गरिरहेको जानकारी पनि हामीलाई प्राप्त भएको छ। र यति बेला मेलम्चीको यो जुन पानी ओभरफ्लो भएको छ, यो पानीलाई जसरी भए पनि रोक्नको लागि अहिले प्रयास गर्नको लागि के प्रयास भइरहेको भन्ने जानकारी पनि आएको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ यो बाटो हेर्नुहोस्, अहिले बाटो उक्लिसकेको छ। यहाँनिर बालुवाहरू छ, लेदो छ। अहिले केही पानी कम भएको छ। तपाईँले उता पनि हेर्न सक्नुहुन्छ, उता पनि पानीको लेदो छ र यहाँ सामान्यतया आम सर्वसाधारणलाई हिँड्नको लागि जोखिम भएको छ र सुरक्षाकर्मी र विपद व्यवस्थापनका सुरक्षाकर्मीहरूले फोर्सले चाहिँ अहिले यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ वरिपरि घेरा हालिएको छ र यो घेराभन्दा यहाँहरूलाई म देखाउन चाहन्छु, म थोरै यता आएँ, यो घेरा हो र यो घेराभन्दा यता चाहिँ खतराको सङ्केत गर्छ र यहाँ यतापट्टि चाहिँ कोही पनि सर्वसाधारणहरू चाहिँ नजाउन् भन्नको लागि यो यसरी यो साइडमा उतापट्टि पनि घेरा राखिएको छ र यहाँ विशेष गरिकन विपदमा खट्ने सुरक्षाकर्मीहरू त्यहाँ काम गरिरहनु भएको छ र त्यहाँ आम सर्वसाधारणलाई जान रोक लगाइएको छ र हामी सञ्चारकर्मीलाई पनि त्यहाँ त्यहीँ चाहिँ नजानु होला, तपाईँहरू पनि दुर्घटनामा पर्न सक्नुहुन्छ भन्ने त्यो खालको आग्रह पनि हामीलाई भएको छ।
नेपाल विद्युत प्राधिकरणको तार भूमिगत बनाउने योजना पत्रक कोटेश्वरदेखि बबरमहलसम्मको नेपाल विद्युत प्राधिकरणको तार भूमिगत नेपाल विद्युत प्राधिकरणको तार भूमिगत बनाउने योजना नेपाल विद्युत प्राधिकरणको तार भूमिगत बनाउने परियोजना पत्रकत कोटेश्वर माइतीघर थियो, तर वन परिसर कर्मी आइपुगेपछि मेलम्चीको पानी विस्फोट हुँदा पर्याप्त पानी बाहिर निस्किएको छ, अहिले जलमग्न छ।
र दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ विपद व्यवस्थापनका सुरक्षाकर्मी साथीहरू तैनात छन्। काठमाडौँ महानगरपालिकाका सुरक्षाकर्मी साथीहरू।
मेलम्ची।
पनि नगरपालिकाका साथीहरू पनि अहिले यहाँ खटिएका छन्। तपाईँहरूले हेर्न सक्नुहुन्छ सुरक्षाकर्मी साथीहरू यहाँ बाक्लै रूपमा चाहिँ अहिले तैनात भइसकेका छन् र पानी कन्टिन्यू भित्र वन परिसरभित्र गइरहेको दृश्य यहाँले हेर्न सक्नुहुन्छ, हामी देखाइरहेका छौँ। त अब प्रश्न आउँछ, आखिर यो फुट्यो कसरी, के कारणले गर्दा फुट्यो? पक्कै पनि यो बारेमा सत्य तथ्य आउने नै छ। यो कुनै प्राकृतिक रूपमा कुनै अब यत्तिकै यो फुटेको रहेछ भने त यसलाई भन्नु केही पनि भएन, तर कसैको लापरवाहीले यो फुटेको रहेछ भने चाहिँ भोलिको दिनमा यो एउटा विषय बन्न सक्छ।
नेपाल विद्युत प्राधिकरणको तार भूमिगत बनाउने परियोजना अन्तर्गत कोटेश्वरदेखि माइतीघरसम्मको भूमिगत काम भइरहेको थियो। तर काठमाडौँ जिल्ला अदालत अगाडि हठात यो वन परिसरको अगाडि आइपुगेपछि यहाँ भूमिगत बनाउने काम चलिरहँदाखेरि मेलम्चीको पानी बाहिर निस्किएको छ।
किनभने अहिले हामी मेलम्चीको खानेपानीकै प्रतीक्षामा छौँ। टाकाटुक काठमाडौँलाई मेलम्चीको पानीले धेरै नै सपोर्ट गर्ने कुरा त निश्चित नै छ, तर आज जुन किसिमले यहाँ फुट्यो, यो एउटा दुर्घटना भयो, कसैको ज्यान त गएको छैन, तर यदि हामीले यसबाट ठुलो पाठ सिकेर यसबाट हामीले चाहिँ सजगता अप्नाएनौँ भने भोलि जे पनि हुनसक्छ।
यसको कारण हो ड्रिलिङ गर्दै गर्दाखेरि मेलम्चीको पाइप फुट्यो र पानी बाहिर निस्किएको छ। पानी बाहिर निस्केसँगै विशेष अदालत परिसरको एउटा कोठा डुबेको छ भने वन परिसरका अधिकांश कोठाहरू डुबेका छन्, पहिलो तला डुबेको छ भने अहिले जलमग्न छ।
त्यसैले गर्दा यहाँले हेर्न सक्नुहुन्छ आज हेर्नुहोस् यहाँको जमिनको अवस्था। म फेरि पनि क्यामेरा पर्सनलाई म अलिकति क्यामेरा घुमाउनुको लागि म आग्रह गर्छु। जमिनको अवस्था हेर्नुहोस् दर्शक, यो पिच हो, तर यहाँ अहिले पिच जस्तो छैन, यो निकै ठुलो बाढी।
नेपाल प्रहरी लगायतका अन्य सुरक्षाकर्मीहरूले समस्याका बुझ्नेलाई यो जाँचको काम त गरिएको छ, तर अहिलेसम्म पनि केयौँ केयौँ नआइपुग्दाखेरि घटना कसरी घट्यो र यसलाई कसरी अगाडि बढ्ने सम्मका कामहरू अगाडि बढ्न सकेका छैनन्।
हामी अलिकति स्मरण गरौँ, पिपी राजमार्गमा रोसी खोलामा जुन खालको बाढी आएको थियो, दसैँ ताका झन्डै झन्डै त्यही खालको अवस्था छ। यहाँ राम्रोसँग हेर्न सक्नुहुन्छ दर्शक। त्यस कारणले गर्दाखेरि जहिले पनि हामीले दुर्घटनाबाट हामीले सावधानी हुनुपर्छ र दुर्घटनाबाट हामीले चाहिँ बच्नको लागि जहिले पनि हामीले योजनाबद्ध रूपमा एकदमै सजगताका साथ हामीले योजनाहरू बनाउनुपर्छ।
यो पानी बाहिर निस्किँदाखेरि कर्मचारी भित्रै घेरिएका छन् भने यहाँ आवत जावत भने कठिनाइ छ।
र हेरौँ अब भविष्यमा यो दुर्घटना कसरी भयो, यो पानी कसरी फुट्यो, यो बारेमा जानकारी होला नै। तर यहाँहरूलाई हामी आजका यहाँका गतिविधिहरू हामी प्रस्तुत गर्नेछौँ र आम सर्वसाधारण पनि यहाँ हेर्नु हुँदैछ। यहाँ एकदमै अधिवक्ता जस्तो लागिरहेको छ हो। हजुर, कहाँबाट आउनुभयो अनि कस्तो लागिरहेको छ विशेष अदालत, जिल्ला अदालत अगाडि
धेरै दुःख, धेरै दुःख लाग्यो हजुर।
यो के भएर भयो होला, तपाईँलाई के लाग्छ?
यो भन्नै सकिनँ सर, अब यो के भयो। हामीलाई पनि अहिले रिसेन्टली थाहा भयो, मलाई पनि म नि यता थिएँ सरकारी कार्यालयमा, यहाँ फाइलहरू सब डुब्यो, हरिबिजोग भयो।
ए फाइलहरू पनि अदालतमा डुबो भन्ने आइरहेछ पुरा।
अब डुब्यो नि, एक तला तल त डुबेकै छ त्यहाँ।
हो हो हो, भनेपछि फाइल पनि मिसिलहरू डुब्यो, अब त्यसले त समस्या हुन्छ होला है।
हजुर हजुर, हरिबिजोग, समस्या, धेरै समस्या।
त दर्शकबिन, अहिले उहाँ अधिवक्ता हुनुहुन्छ, उहाँले भनिरहनु भएको छ कि विशेष अदालत हो नै, त्यहाँनिर पानी ग्राउन्ड फ्लोरमा पानी चाहिँ पुरै पसेको छ र त्यहाँ कतिपय मुद्दाका मिसिलहरू हुन सक्छन्, फाइलहरू हुन सक्छन्, ती फाइलहरू चाहिँ डुब्यो भने यसले चाहिँ साँच्चै
अनि यति बेला यो विशेष अदालत पानीले डुबान भएको छ, के भन्नु?
अदालत अदालत यो पुरानो अदालत पनि हो नि त, यो त धेरै दुःखको विषय भयो नि हाम्रो लागि त, होइन?
नै प्रब्लम आउन सक्छ। अर्को एकजना यहाँ
यो त संसार बिचरा मान्छेहरूको फाइल डुब्नु भनेको त।
यो अवस्था देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
पेसी थियो, पेसी गर्न यहाँ विशेष अदालतमा विशेष यहाँ जिल्ला अदालतको यता दोस्रो बिल्डिङमा।
जिल्ला अदालत कि विशेष? हजुर,
अनि यहाँ 33 नम्बरमा थियो, तलको पुरै तल्ला डुबेर अब आज नआउने भयो, अब सारिदिनु भयो टाइम। अनि हामी दुई तिनजना सँगै निस्केर एक आपसमा मिलेर निस्केको, भित्र पुरै डुबानमा।
ए यहाँ बाइट लिइरहेको यार, बाइट लिइरहेको छु, बाइट लिइरहेको छु, बाइट लिइरहेको छु, बाइट लिइरहेको छु।
भनेपछि तपाईँ अहिले अदालतबाट चाहिँ पानी डुबान भएपछि तपाईँको पेसी सर्यो हो र त्यसपछि तपाईँ बाहिर आउनुभयो, तपाईँको आज यहाँ पेसी थियो, भनेपछि आज अदालतको सेवा प्रभावित भयो।
पेसी बाहिर पेसी थियो आज। तर।
दिदी कहाँबाट आउनुभएको? अलिकति यता आइदिनु न, अलिकति छाया पऱ्यो। के बानेश्वर घर हो? अलिकति यता आउनु त, रूपले डिस्टर्ब गर्यो। अनि यो दृश्य देख्दा कस्तो लागिरहेको छ तपाईँलाई? हेर्नु भएको छ मोबाइलले?
यस्तो नहुनु पर्ने हो, भयो।
अचम्म लागिरहेको छ है, बबरमहल जस्तो ठाउँमा हेर्नु त बाटो यस्तो भएको छ, यसरी बाटो आएको छ, धन्न कसैको ज्यान चाहिँ गएन, तलमाथि भएन।
अझ एकदमै अचम्म छ। ज्यान चाहिँ तलमाथि नभएर त्यही पनि ढोका बाँध्नु पऱ्यो।
त्यसमा पनि हामीले thanks नै भन्नुपर्ने हुन्छ भगवान्लाई, होइन त? हुन्छ, धन्यवाद छ। अर्को एकजना यहाँ आइरहनु भएको छ, सर कहाँबाट आउनुभएको तपाईँ?
म त यतैबाट
अलिकति यता आइदिनु न प्लिज। अनि तपाईँ ठ्याक्कै हेर्न आउनुभयो, के हेर्न आउनुभयो, के देख्नुभयो, देख्दा कस्तो लागिरहेछ?
होइन के भइरहेछ भनेर हेर्न आएको। यहाँ अब मेलम्चीको ऊ बिग्रियो भन्ने, बिग्रिएको र भएको भन्ने सुने, त्यो भएर हेर्न आएको।
ए समाचारमा चाहिँ हेरिसक्नु भएको छ तपाईँ?
समाचार सुनेको छैन, यत्तिकै बाटोमा आउँदा आउँदै देखेको।
ए यहाँ अरू अरू कसै कसैले भन्नुभयो, कस्तो लाग्यो त अब यस्तो?
त्यही हेर्न आएको।
यो त अब भन्नु बबरमहल त एकदमै यो त
कमजोर नि, अब गुणस्तर राम्रो हुनुपर्ने, अब के भयो यसो अब है, खाने पानी अब जनताले पाउनु भन्दा यो अब एकैचोटि पुरै बिग्रेको देखियो होइन। सुरु सुरुमा आउँदै त राम्रो होइन, गुणस्तर कम भएरै होला यस्तो होइन। मेलम्ची मेलम्ची भयो यो, अब क्षति पुर्याउने ढङ्गले सेवा दिने भन्दा पनि क्षति पुर्याउने ढङ्गले भएको देखियो।
सरकारलाई के भन्नुहुन्छ, राज्यलाई के भन्नुहुन्छ त यो घटना?
अब राज्यले त अब ल्याएको हो, बनाएको हो, तर ठेकदारको जिम्मा दिएको कम्पनीले राम्रो बनाउनु पर्ने, गुणस्तरीय बनाउनु पर्ने, कमजोर भयो। सरकारले पनि यो कुरामा गुणस्तर कमजोर भयो ध्यान दिनुपर्छ होइन। यो कमजोर भएर यो भयो, नोक्सान भयो यो अब वनको अनि विशेष अदालतलाई क्षति भयो, अरू अफिसहरूलाई कार्यालयलाई। अब यो अब यस्तो लापरवाही गर्नेलाई कानुनी दायरामा।
यहाँ हामीले अर्को पनि एकजना देखिरहेको छौँ। तपाईँ कहाँबाट आउनुभएको? अलिकति आइदिनु, कहाँबाट आउनुभयो?
यही कार्यालय।
ए काठमाडौँ जिल्ला अदालतमा काम पेसी थियो,
पेसी थियो, त्यो पनि जान भ्याएन, अब कसरी
अब के हुन्छ त? पेसी सारिदिनु भयो होला होइन?
त्यहाँ त भइसक्यो, सारिसक्यो पेसी त।
अब पानी चाहिँ त्यहाँ पसेको छ होइन, अदालतको ग्राउन्ड फ्लोरमै पानी पसिसकेको छ।
हजुर हजुर,
अब त्यहाँ मिसिलहरू पनि होला, जे होस् एउटा अप्ठ्यारो स्थिति भयो,
के भयो भन्दाखेरि यो त धेरै लापरवाही गरेको हो। यो पहिला जुन आयो नि सबै टालटुल गरेको रहेछ क्या।
त्यो देखियो।
अहिले देख्यो नि त, यत्रो लापरवाही जब त्यत्रो खर्च गरेर त्यत्रो वर्ष मान्छेले वेट गर्यो, जनताहरूले आयो भने एउटा हेर्नु त अहिले यो पुरै तपाईँको पानीले फुटा होइन र यो हो। ल हेर्नु त, यो तपाईँको राजधानी एउटा सङ्घीय राजधानीमा मान्छेको यस्तो हालत हुन्छ भने अरू ठाउँको मान्छेले के हेर्नु भन्नु त होइन?
भनेपछि यो लापरवाहीको एउटा उदाहरण हो, यो
यो मेन कुरो भनेको लापरवाही हो, प्रष्टै छ सर।
प्रष्टै छ है।
तपाईँले भन्नु न अब यत्रो जाँचमा अलिकति त्यो त यस्तो काममा त यो दिगो पारी गर्ने हो नि त वर्षौँ।
यो त वर्षौँसम्म चाहिँ।
आम्मामा, सानो पानी आएन यार यो त यार।
घटेको अहिले आधी।
धेरै सुकेछ,
यो त के झोला हो कि यो ढल हो? मेलाम्चीको पानीले
ए यो के फुटेको हो?
पाइप फुटेको के भएको रहेछ त?
विशेष अदालत पनि यहाँ जलमग्न अवस्था छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो हामी तपाईँलाई जिल्ला अदालतको दोस्रो भवनबाट यो दृश्य देखाइरहेका छौँ। यति बेला यो जलमग्न भएको अवस्था छ भने यहाँ कतिपय एकदमै अति आवश्यक कागजपत्रहरू थियो होला, त्यो पनि डुबान भयो होला। भोलिको दिनमा पाउने दुःख भनेको शास्ति भनेको नेपाली नागरिकले पाउनुपर्ने अवस्था जस्तो देखिन्छ। यहाँ यसरी जुन एउटा सानो त्रुटिको कारण यसरी यो भारी भराउको अवस्था छ। यो काठमाडौँ जिल्ला अदालतको दोस्रो भवन तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। दुःख पाउने जनताले त हो नि भोलि, होइन?
हो।
बाहिर गइदिनु, उतैबाट हिँड्नु न बाहिरबाट।
दादा के गर्नु?
पछाडि जानु त, पछाडि जानु, त्यसको पछाडि जानु, पछाडि जानु।
किन वार्ता पारी गरिरहेको छन् साथीहरू?
पसिना
हजुर गएको के खाएर जाने हो कि?
बिहानै बनाएको थिएँ नि त। पानी फुटेर तर त्यो चेपको आएछ। पानीले पानीमा उल्टाएपछि।
म त होइन नि, वन परिसरमा यहाँ पानी फुटेर के भइरहेछ? यहाँ वन परिसर अगाडि, यहाँ जिल्ला अदालत अगाडि त यहाँ।
फेरि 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 खिच्दैछौँ क्या।
जानु जानु उता साइडमा।
अलि यता गहिरो हो सर, यता गहिरो हो।
त्यो स्कुलिङ उहाँहरूले सिक्नु भएन क्या। अब यहाँहरूले पनि झकझकाउनु पर्छ क्या, यहाँहरू पत्रकारज्यूहरूले पनि अलिकति झकझकाउने काम चाहिँ गरिदिनुहोस् भन्न चाहेँ मैले है।
हुन्छ, हस्, thank you.
हस् हस्, धन्यवाद।
Thank you भन्नु मलाई।
यता।
सब बगाइदियो।
जिल्ला अदालत भनेको चाहिँ यहीँ हो क्या।
हजुर,
बन्द गरेको छैन रहेछ, झन् पानी आइरहेछ।
तपाईँ थुनिनु भयो त नि, तपाईँ त थुनिनु भयो त नि,
अब डुबिन हो भने मायाको कोठा सबै डुबिसक्यो, त्यहाँ तल सिँढी कोठा डुबिसक्यो।
थुनिनु भयो घरमै भनेको क्या? तपाईँ घरमै थुनिनु भयो भनेको, निस्किने ठाउँ छैन?
निस्किनु ठाउँ नै छैन यहाँ, खै त्यहाँ मान्छेलाई त्यहाँ किछेर भन्न गर्नु पर्यो भन्नु पर्यो।
कतिजना हुनुहुन्छ?
अब त्यहाँ माया पुरा डुब्यो, बाहिरै निस्किनु छैन, कोठाभरि पानी भइसक्यो।
कतिको यो अलि होचो हो, यो गहिरो छ,
गरेको छ नि ऊ त्यहाँ दुई तल, यहाँ तपाईँ के होला त्यहाँ
यो गमला एक स्टेप माथि होइन
यो एक स्टेप माथि, त्यो त दुई स्टेप माथि छ।
अलि। अब
त्यहाँ भन्नु पर्यो भनेको नि सबैलाई होइन, कि भन्नु गर्नु पर्यो।
यो पानी कहाँ उता बाटो छ कि छैन?
अब यो त्यहाँ पर्खाल भत्किएर मात्रै यहाँ नडुबेको।
यता बाटो छ कि छैन? तेर्सो बाटो छ कि छैन यहाँ?
तपाईँ के युट्युबर यहाँ मिडिया भन्छ नि, त्यहाँ त्यो पर्खाल भत्किएर मात्रै यो नडुबेको, कोठा सब डुबिसक्यो।
मिडियाहरू पर्खाल छ त्यहाँ,
त्यहाँ उता यो उता त्यो भरिएको त्यहाँ हेर्नु जान्न, जानु तपाईँहरू जान्न, यसो जानु।
डुबिन्छ होला नि त, यो अलिक डुबिन्छ होला,
डुब्दैन, डुब्दैन होला। अब मसाले एउटा डुबिसक्यो त्यहाँ, त्यो पर्खाल भत्किएर मात्रै यहाँ नडुबेको, नभए यहाँ माथिसम्म आइसक्यो होला।
अलिक गहिरो छ, अलिक गहिरो छ यहाँ।
के गर्ने अब? माथि खालि माको तलको तलै छ, कोठा सबै भरिसक्यो। हाम्रो ट्याङ्की सब भरिसक्यो त्यहाँ।
यतिखेर बबरमहलको यो बस्तीका मानिसहरू डुबिरहेका छन्। यो फुच्चे मेलम्चीको पानीले यदि काठमाडौँको बस्ती डुब्छ भने अस्ति आएको धोबी खोलाको पानी। सरकारकै भन्नु, मेन सरकारको हो सर।
कुन सरकार? स्थानीय सरकार, प्रदेश सरकार?
अब यो स्थानीय सरकार भन्नु मिल्दैन यसमा चाहिँ, यो खासमा भनेको केन्द्रीय सरकारको छ क्या।
केन्द्रीय सरकार लापरवाही
लापरवाही त 100% लापरवाही केन्द्रीय सरकार
हुन्छ। धन्यवाद छ।
है। हस् हस्।
अवश्य पनि उहाँले भने जस्तै हामीलाई सुरुमा कुनै पनि डेभलपमेन्टको काम गर्नको लागि बजेट छुट्याउनु पर्ने हुन्छ, त्यो नै कति गाह्रो विषय हुन्छ। बजेट छुट्याएर एउटा काम भइसकेपछि त्यो गुणस्तरीय काम हुनुपर्छ र अझ यो त एउटा दीर्घकालीन हो, किनभने यो बन्न पनि 25-30 वर्षभन्दा बढी लागेको छ। 30 वर्ष लगाएर 3 दशक लगाएर बनाइसकेको चिजमा चाहिँ हामीले कुन ढङ्गबाट कसरी चाहिँ यसलाई चाहिँ गुणस्तरीयमा मेन्टेन गऱ्यौँ भन्ने कुरा चाहिँ गम्भीर प्रश्न दर्शक पनि। अब यहाँलाई हामी यहाँको अन्य गतिविधि र स्थानीयका भनाइहरू पनि हामी प्रस्तुत गर्नेछौँ।
थुनिनु भयो त हजुर, त बोल्नु न,
डुब्यो हामीलाई यहाँ माथि एकजना डुब्यो, तल एकजना डुबेछ ल।
कति घन्टामा थुनिनु भएको?
हामी त अहिले कति 2 बजेदेखि आएको जस्तो यो।
2 बजीदेखि त्यही थुनिएको थिएन। कतिजना घरमा हुनुहुन्छ अहिले?
दुईजना मात्रै, मा र म मात्रै। अब आउनु भएछ त्यहाँ साउदीहरू आउनु भएछ।
आमा र उद्धार गरिँदैन है अहिले तत्काल, तत्काल यो हटाएन नि त।
अब खोइ त, अब त्यहाँ मान्छेहरू आइरहेछ भन्यो। तपाईँहरूले भनिदिनु छिटो, मिडिया मान्छेहरूले भन्नु पऱ्यो नि। यस्तो ब्लक भएछ त्यहाँ सबै उता सबै भर्किँदैछ। त्यो गोर्खा भट्केल मात्रै यहाँ नडुबेको यो यति तल आइसक्यो भने।
नमस्कार। यो माघको खडेरी लागिरहने समयमा यहाँ काठमाडौंमा बाढी आइरहेको छ। यो कुनै पनि मधेसको बाढी र वर्षाको बाढी नभएर काठमाडौँको बबरमहलमा रहेको माघको सुक्खायाममा लागेको बाढी हो र यहाँ प्रहरीहरू, नेपाली सेनाहरू उद्धारमा लागेका छन् र उद्धार कार्य गरिराख्नु भएको छ। अहिले उद्धार कार्य जारी छ।
तिन चारवटा छ, सामानहरू छ, कति हो एक्ज्याक्टली छैन थाहा।
कसको कमजोरीले यति धेरै भयो होला जस्तो लाग्छ?
त्यो त थाहा भएन, अब त्यस्तो त्यो थाहा हुँदैन।
विपदै जस्तो कसले जिम्मा लिनुपर्छ जस्तो?